आखिरी दिनहरूका ख्रीष्टका वार्तालापहरू।
सत्यता अभ्यास गर्नु भनेको के हो? व्यक्तिमा परमेश्वरप्रति सच्चा विश्वास कसरी जाग्छ? त्यो अनुभवबाट आउँछ। अनुभवबाट कसरी आउँछ? यदि तँ आफूले सामना गर्ने प्रत्येक व्यक्ति, घटना र काम कुराको लागि परमेश्वरका अभिप्रायहरू के हुन् भनी खोजी र मनन गर्न सक्छस् भने थुप्रै अनुभवपछि तँ बिस्तारै परमेश्वरप्रतिको साँचो बुझाइ, अर्थात् शाब्दिक बुझाइ होइन, तर तँभित्रको गहन अन्तर्दृष्टिमा पुग्नेछस्। तेरो हृदयले विश्वास गर्ने र तेरो मुखले स्वीकार्ने परमेश्वर तेरो हृदयमा बस्नुहुन्छ र यो उहाँलाई कसैले खोसेर लान सक्दैन। अयुबकै कुरा गर्नुपर्दा जब उसको परीक्षा लिइयो तब उसका साथीहरूले यसो भने, तिमीले पाप गरेर परमेश्वरलाई चिढ्याएका छौ, तुरुन्तै यहोवा परमेश्वर सामु क्षमा याचना गर। अयुबलाई त्यस्तो लागेन। तर किन त्यस्तो लागेन? किनभने दशकौंको जीवन पश्चात अब परमेश्वरबारे उसको बुझाइ अनुभवमा मात्र आधारित थिएन र उसले यसो भनेन, परमेश्वरले आशिष प्रदान गर्नुहुन्छ र उहाँ मान्छेप्रति कृपालु हुनुहुन्छ र तिनीहरूलाई कहिल्यै वञ्चित राख्नुहुन्न। उसको अनुभव के थियो भने परमेश्वरले मान्छेलाई दिनुहुन्छ तर उहाँले खोज्नु पनि हुन्छ। जब उहाँले मान्छेलाई केही कुरा दिनुहुन्छ र उहाँले कहिलेकाहीँ ताडना दिने, अनुशासनमा राख्ने र दण्ड दिने काम पनि गर्नुहुन्छ। परमेश्वरले मानिसहरूलाई जे गर्नुहुन्छ त्यसमा मानवको मन, सोच वा कल्पनाको हुकुम चल्दैन। त्यसकारण अयुबको दशकौंको जीवन अनुभवले उसलाई यस्तो निष्कर्षमा पुर्यायो, यहोवाले दिनुभयो र यहोवाले नै लानुभएको छ, यहोवाको नाउँको प्रशंसा होस्। यसको मतलब परमेश्वरले गर्नुहुने सबै थोक, चाहे ती मानिसको नजरमा राम्रा हुन् या नराम्रा, ती सबै उहाँको योजनाका पाटाहरू हुन्। नराम्रा कुराहरू नै भइहाले पनि शैतानले परमेश्वरको अनुमति बिना मान्छे विरुद्ध केही गर्ने आँट गर्दैन। मानव जाति परमेश्वरको हातमा हुन्छ र उहाँको सार्वभौमिकता अन्तर्गत रहँदा तिनीहरूले डराउनु पर्ने केही हुँदैन। तँ शैतानकै हातमा परिस् भने पनि त्यो परमेश्वरकै सार्वभौमिकतामा भएको हुन्छ र परमेश्वरको अनुमति बिना शैतानले तँलाई छुने आँट पनि गर्दैन। अयुबसित यो स्तरको बुझाइ थियो। त्यसैले परमेश्वरले जे गर्नुभए पनि उसले कुनै गुनासो गरेन। उसले प्रष्टसित बुझ्यो कि यहोवा परमेश्वर मात्र सच्चा परमेश्वर हुनुहुन्छ, जसले सबैमाथि सार्वभौमिकता राख्नुहुन्छ र ती सबै स्वर्गदूतहरू, दुष्टात्माहरू र पिशाचहरू परमेश्वर होइनन्। सबै थोकमाथि कसले सार्वभौमिकता राख्नुहुन्छ? मानव जातिमाथि र सबै थोकमाथि कसको सार्वभौमिकता छ? परमेश्वरको। चल्तीको भनाइ प्रयोग गर्दा परमेश्वर सबैभन्दा महान हुनुहुन्छ। कुनै व्यक्तिको परिवार, उसको धनको स्तर, उसले दिनहरू आरामले कटाउँछ कि पीडामा, र उसको जीवनकाल, यी सबै कुराहरू परमेश्वरको हातमा हुन्छन्। यस सम्बन्धमा अयुबको गहिरो अनुभव थियो। जीवनभरमा एक दुई पटकको मात्र अनुभव थिएन। जब केही आइपर्थ्यो, यदि उसले त्यो परमेश्वरको सार्वभौमिकता अनुसार नै भएको हो भनेर बुझ्न सकेमा त्यसले उसको दिमागमा गहिरो छाप छोड्थ्यो। उसलाई यी कुराहरू संयोगवश वा मान्छेको वा शैतानको इच्छाले भएको होइन, बरु त्यो परमेश्वरको काम हो भन्ने गहिरो भान र समझ हुन्थ्यो र उसले गुनासो गर्न सक्दैनथ्यो। त्यस्ता ठूला परीक्षाहरू सामना गर्दा अयुबलाई के महसुस भयो? उसलाई महसुस भयो कि परमेश्वर सर्वश्रेष्ठ हुनुहुन्छ र उहाँ बुद्धिमान हुनुहुन्छ। परमेश्वरले जे गर्नुभए पनि उसले परमेश्वरको सधैँ प्रशंसा गर्न सक्थ्यो। यदि तँलाई यस्तै कुराहरू आइपर्यो र तैँले त्यसलाई बुझ्न सकिनस् भने त्यसको मूल्याङ्कन गर्ने वा आफ्नै निष्कर्ष थोपर्ने काम नगर। यदि तँलाई परमेश्वरको शुभेच्छा थाहा छैन भने त्यसको खोजी गर, प्रतीक्षा गर अनि समर्पित बन। यो अभ्यास गर्ने सर्वोत्तम विधि र अभ्यासको सर्वोत्तम मार्ग हो। अन्यथा तैँले अपमानित र लज्जित हुनुपर्नेछ। अयुबलाई यी सबै कुराहरूको अनुभवमा आधारित गहन ज्ञान थियो। यदि तैँले परमेश्वरलाई सधैँ गलत बुझ्छस् भने तैँले सत्यता कहिल्यै प्राप्त गर्न सक्ने छैनस् र परमेश्वरको आशिष गुमाउनेछस्। यदि तैँले कैयौँ कठिनाई भोगिस् नै भने पनि केही हासिल गर्ने छैनस्, किनकि परमेश्वरसँगको तेरो सम्बन्ध असामान्य छ। तैँले परमेश्वरलाई परमेश्वरको रूपमा व्यवहार गर्दैनस्, तँ उहाँको काम बुझ्दैनस् र तँ साँचो रूपमा उहाँमा समर्पित हुँदैनस्। यसले गर्दा तैँले परमेश्वरबारे साँचो ज्ञान प्राप्त गर्न सक्ने छैनस्। परमेश्वर बोल्नुहुन्छ र काम गर्नुहुन्छ र उहाँले तेरो लागि जतिसुकै मेहनत साथ मूल्य चुकाउनु भए पनि र तेरो लागि उहाँले जस्तोसुकै वातावरण सिर्जना गर्नु भए पनि ती सबै अन्तत तैँले परमेश्वरलाई चिन्न सक भनेर हो। तैँले परमेश्वरलाई चिनिसकेपछि उहाँसँगको तेरो सम्बन्ध अझ निकट र सामान्य बन्नेछ। परमेश्वरले बिना कारण काम गर्नुहुन्न। दिक्क लागेर उहाँ कसैसँग खेल्ने त कुरै नगरौँ, तर उहाँले कसरी काम गर्नुहुन्छ भनेर मानिसले बुझ्दैन भने त्यो सामान्य कुरा हो। तर तिनीहरूले सत्यता खोज्नुपर्छ र कम्तीमा पनि परमेश्वरबारे कुनै निष्कर्षमा पुग्नु हुँदैन। समझ शक्ति भएको व्यक्ति हुनु भनेको यही हो। पत्रुसले भने जस्तै परमेश्वरले मानिसलाई खेलौना झैँ व्यवहार गर्नुभए पनि वा जसरी व्यवहार गर्नुभए पनि त्यो सधैँ सही नै हुन्छ। यदि परमेश्वरले मलाई खेलौना जस्तो व्यवहार गर्नुभयो भने म कसरी तयार र इच्छुक नहुन सक्छु र? पत्रुसलाई यी शब्दहरू बोल्न के कुराले प्रेरित गर्यो?
अनुभवले पत्रुसलाई यी शब्दहरू बोल्न लगायो। उसलाई थाहा थियो, परमेश्वरले जे गर्नुहुन्छ उहाँका अभिप्रायहरू सधैँ असल हुन्छन्।
कहिलेकाहीँ तैँले परमेश्वरका अभिप्रायहरू जान्ने छैनस्। त्यति बेला तैँले के गर्नुपर्छ? तैँले प्रतीक्षा, खोजी र चिन्ने प्रयास गर्नुपर्छ। अयुब र पत्रुस फरक समयमा बाँचे। उनीहरूको पृष्ठभूमि फरक थियो। उनीहरूले फरक चिजहरू अनुभव गरे र फरक वचनहरू बोले, तर उनीहरूको मार्ग र अभ्यास गर्ने तरिका एउटै थियो। र कुनै कुरा आइपर्दा परमेश्वरप्रति उनीहरूको मनोवृत्ति एउटै हुन्थ्यो। उनीहरूले यो विचार व्यक्त गर्न फरक भाषा मात्र प्रयोग गरेका हुन्। तर मानिसहरूले यसबाट के बुझ्छन्? परमेश्वरले चाहनुहुने के हो भनेर हेर्नका लागि खोजी र प्रतीक्षा गर्दै समर्पण अभ्यास गर्नुपर्छ। तर चिन्तित नबन्नु सुरुमा यो मनोवृत्ति राख्नु ठिक हो। यदि केही आइपर्दा तँ ज्यादै नै चिन्तित बन्छस् र सत्यता कसरी खोज्ने भन्ने थाहा हुँदैन भने र तँ परमेश्वरको बारेमा गुनासो गरिरहन्छस् भने समस्या हुनेछ। कतिपय मानिसहरू भन्छन्, म बुझ्दै बुझ्दिनँ, परमेश्वरले हामीलाई किन यस्तो व्यवहार गर्नुहुन्छ? यदि हामीलाई दियाबलसहरू र शैतानहरूलाई झैँ व्यवहार गरियो भने म समर्पित हुन सक्दिनँ। यो बेमनासिब र अतर्कसङ्गत कुरा हो। तेरो मानव मन, धारणा, कल्पना, विद्रोहीपन र अनाज्ञाकारिताले सीमा नाग्दा पनि के तँ अझै परमेश्वरको मार्गदर्शन पाउन लायक हुन्छस्? समर्पित हुनु भनेको समर्पित हुन्छु भन्नु वा धर्म सिद्धान्त सुनाउनु वा थोरै दृढता व्यक्त गर्नु र थोरै आत्मसंयम अपनाउनु जस्तो सजिलो काम होइन। यो त्यति सजिलो छैन। यदि तँ परमेश्वरमा समर्पित हुन्छस् भने तेरो अन्तिम इनाम उहाँबारे ज्ञान पाउनु, उहाँले तेरो लागि बन्दोबस्त गर्नुहुने वातावरण बुझ्न पाउनु र अनुभवमा आधारित वास्तविक ज्ञान पाउनु हो। यसको मतलब तैँले परमेश्वरको मन र उहाँको उत्कट अभिप्राय साथसाथै 12 वर्ष ढुङ्ग्रोमा राखे पनि पुच्छर बाङ्गोको बाङ्गै हुनेहरूप्रति उहाँ निराश हुनुभएको बुझ्नेछस्। परमेश्वर त भ्रष्ट स्वभावहरू लिएर जिएको होइन, तीबाट उम्किएको हेर्न चाहनुहुन्छ। त्यसैले उहाँले तँलाई न्याय र सजाय, काँटछाँट, निन्दा गर्ने र ताडना दिने विधिहरू यति प्रयोग गर्नुपर्छ कि परमेश्वरले तँप्रति असंवेदनशील व्यवहार गरिरहनु भएको छ जस्तो देखिनुहुन्छ। यस्तो लाग्छ मानौ उहाँ तँलाई निन्दा र सजाय गर्दै वा खेलौना झैँ खेलाउँदै हुनुहुन्छ। त्यसपछि तैँले के गर्छस्? यदि परमेश्वरले यस्तो व्यवहार गर्नुहुँदा पनि तैँले उहाँको गम्भीर अभिप्राय बुझ्न सक्छस् भने त्यो नै पर्याप्त छ। तँ साँच्चीकै समर्पित हुनेछस्। अयुबको परीक्षा चल्दै गर्दा उसले भन्यो, यहोवाले दिनुभयो र यहोवाले नै लानुभएको छ, यहोवाको नाउँको प्रशंसा होस्। मामिलाबारे उसको बुझाइ के थियो? मसित भएका सबै थोक यहोवा परमेश्वरले दिनुभएको हो र उहाँले चाहनुभयो भने लान सक्नुहुन्छ, किनकि उहाँ परमेश्वर हुनुहुन्छ र उहाँमा यो शक्ति छ। मसित अस्वीकार गर्ने कुनै अधिकार छैन, किनभने मसँग जे छन् ती सबै उहाँबाट पाएको हुँ। अयुबले बुझेको र अनुभव गरेको यही हो। त्यस बखत उसले के सङ्कल्प गरेको थियो? मैले परमेश्वरलाई बुझ्नुपर्छ, मनासिब कुराहरू गर्नुपर्छ र समझदार व्यक्ति बन्नुपर्छ। मलाई यी सबै कुरा परमेश्वरले दिनुभएको हो र उहाँले जुनसुकै बेला लान सक्नुहुन्छ। म यस बारेमा परमेश्वरसित विवाद गर्ने कोसिस गर्न सक्दिनँ। त्यसो गर्नु उहाँको विरुद्धमा विद्रोह गर्नुहुनेछ। परमेश्वरका कार्यहरू अस्वीकार गर्दा उहाँको मन दुख्नेछ र यदि मैले अस्वीकार गरेँ भने म साँच्चीकै असल व्यक्ति वा साँच्चीकै सृष्टि गरिएको प्राणी हुँदिन। उसले त्यस बखत यसरी अभ्यास गरेको थियो। अनि यो अभ्यास मार्फत उसले के हासिल गर्यो? खासमा ऊ धनी हुनु वा उसँग पहिलेभन्दा बढी गाईबस्तु वा भेडा हुनु वा पहिलेभन्दा सुन्दर बालबच्चा पाउनु वास्तविक परिणाम थिएन। ती त केवल परमेश्वरको अनुग्रहद्वारा प्रदान गरिएका चिजहरू हुन्। यो अनुभव मार्फत वास्तवमा परमेश्वरले उसलाई उहाँबारे अझ राम्रो बुझाइ, समर्पण, उहाँसित अझ निकट सम्बन्ध र उहाँको हृदयसित अझ बढी आत्मीयता प्रदान गर्नुभयो। परमेश्वरले जे गर्नुभए नि अयुबले बुझ्न सक्थ्यो र त्यस उपरान्त उसले निरर्थक वा धीरोद्धत शब्दहरू र परमेश्वरको चित्त दुख्ने शब्दहरू बोलेन। के यो भ्रष्ट स्वभावबाट आफैलाई मुक्त पार्नु होइन र? शैतानले अब उपरान्त तँलाई नियन्त्रण गर्न सक्दैन। तँ अब त्यसको होइन, परमेश्वरको नियन्त्रणमा हुन्छस्। परमेश्वरले जे गर्नुभए पनि तँ समर्पित हुन सक्छस् र तँ उहाँकै हुन्छस्। त्यस बेला अयुब यो स्थितिमा थियो र उसँग यस्तो मनोवृत्ति थियो। यस अलावा उसले यस्तो व्यवहार गरेकोले र यस्तो वास्तविकतामा प्रवेश गरेकोले अन्त्यमा परमेश्वर ऊ कहाँ प्रकट हुनुभयो। परमेश्वर जुनसुकै स्वरूपमा आउनुभएको भए पनि के परमेश्वर देखा पर्नाले उहाँबारे उसको बुझाइ गहन बनेन र? हो, त्यसबाट पक्कै पनि उसको बुझाइ गहन बन्यो। सुरुमा परमेश्वरबारे कथाहरूमा सुनेदेखि उहाँको अस्तित्व पुष्टि हुँदै उहाँलाई देखेसम्म परमेश्वरले प्रदान गर्नुहुने अनुग्रहसँग तुलना गर्दा मानव जातिको लागि यी मध्ये कुन ठुलो आशिष हो?
परमेश्‍वरलाई देख्नु चाहिँ ठूलो आशिष हो।
निश्चय पनि। जब मानिसहरूले परमेश्वरमा विश्वास गर्छन् तर सत्यता बुझ्दैनन्, तिनीहरू सधैँ आफूलाई संरक्षण गर्न, अनुग्रह प्रदान गर्न, आफूलाई अरूभन्दा माथि उठाउन र आफ्ना सम्पूर्ण परिवारलाई सुरक्षा र खुसी प्रदान गर्न परमेश्वरलाई बिन्ती गर्छन्। तिनीहरू जहाँसुकै गए पनि प्रवचन सुनाउन सकूँ र अरूले आफ्नो ईर्ष्या र प्रशंसा गरून् भन्ने माग गर्छन्। मानिसहरू यही चाहन्छन्, तर परमेश्वरले प्रदान गर्न चाहनुभएको सबैभन्दा ठुलो आशिषबारे तिनीहरू जानकार छैनन्। तिनीहरू बाह्य भौतिक अनुग्रह मात्र माग्छन्, तर तिनीहरूको हर अनुरोधले तिनीहरूलाई परमेश्वरको हृदयबाट झन टाढा मात्र लैजान्छ। तिनीहरूले सबैभन्दा ठुलो वरदान गुमाउँछन् र परमेश्वरको आशिष गुमाउँछन्। यदि तैँले परमेश्वरबारे ज्ञान र सत्यता प्राप्त गर्न सकिनस् भने के त उहाँको उपस्थितिमा बाँच्न सक्छस्? के त परमेश्वरका सारा बन्दोबस्तहरूमा साँच्चीकै समर्पित बन्न सक्छस्? यो पूर्णतया असम्भव छ। सत्यता अभ्यास गर्ने र सत्यता वास्तविकतामा प्रवेश गर्ने प्रक्रिया वास्तवमा तैँले आफैलाई चिन्ने र आफ्नो भ्रष्ट स्वभाव त्याग्ने प्रक्रिया हो। यो परमेश्वरसित आमने सामने भएर अन्तर्क्रिया गर्ने र उहाँलाई चिन्ने प्रक्रिया पनि हो। तैँले सत्यता अभ्यास गर्छु त भन्छस्, तर परमेश्वरलाई कसरी चिन्दैनस्? परमेश्वरसित तेरो सम्बन्ध कसरी अझ निकट भएको छैन? तैँले उहाँलाई प्रत्येक दिन प्रार्थना गर्छु र मनका सबै कुरा सुनाउँछु भन्छस्। त्यसकारण के यो कालखण्डमा त उहाँसित अझ निकट महसुस गर्छस्? के तँलाई परमेश्वरप्रतिको तेरो विश्वास बढेको महसुस हुन्छ? के तँलाई यो समयमा परमेश्वरबारे थप बुझाइ प्राप्त गरेको, उहाँप्रति कम गुनासाहरू रहेको र तैँले उहाँलाई गलत बुझ्ने र उहाँ विरुद्ध विद्रोह गर्ने काममा कमी आएको महसुस गर्छस्? यदि तैँले यी मध्ये कुनै पनि कुरा आफूमा पाउँदैनस् र तँ पहिलाकै जस्तो छस् भने तैँले सत्यता अभ्यास गरेको छैनस्।
र शक्ति मात्र खर्चेर समय बर्बाद गरेको छस्। तँलाई कसैले पनि श्रम गर्न वा बल खर्च गर्न जबरजस्ती गरिरहेको छैन। साथसाथै कसैले पनि तँलाई सत्यता अभ्यास गर्नबाट रोक लगाइरहेको छैन। त्यो तँ आफैले रोजेको कुरा हो र तँ श्रम गर्ने मार्गमा हिँड्दैछस्। यदि मानिसहरूले सत्यता अभ्यास गर्दैनन् वा सत्यता पछ्याउँदैनन् भने तिनीहरू श्रमिक बनेरै छाड्छन्। यसरी मानिसहरूलाई सत्यता अभ्यास गर्नु कठिन हुन्छ। तिनीहरूलाई परमेश्वरमा समर्पित हुन आउँदैन र तिनीहरू सधैँ मेहनत र श्रम गर्नमै सन्तुष्ट हुन्छन्। अन्त्यमा जब तिनीहरू अलिअलि धर्म सिद्धान्तहरू बुझ्न सफल हुन्छन्, तिनीहरूलाई सत्यता अभ्यास गर्ने तरिका थाहै हुँदैन। बरु तिनीहरू थाहै नपाइकन फेरि पनि श्रम गर्नतिरै लाग्छन्। यसकारण तैँले समय समयमा आत्मचिन्तन गर्दै र आफैलाई जाँच्दै र यस अवधिमा तैँले हासिल गरेको कुरामा ब्रदर सिस्टरहरूसित सङ्गति गर्दै केही समय बिताउनुपर्छ। तँ भन्छस्, मैले अझै पनि परमेश्वरबारे धेरै गलत बुझाइहरू बोकेको छु। मैले अहिलेसम्म तीमध्ये धेरैलाई सुल्झाएको छैन। अरू कसैले भन्छ, आजकाल मैले परमेश्वरको मनबारे केही बुझाइ प्राप्त गरे जस्तो लाग्छ। परमेश्वरले मानव जातिलाई कष्ट भोग्न दिनु राम्रो कुरा हो। पहिले म कष्टबाट डराउँथे र कष्ट सामना गर्दा लुक्न वा भाग्न चाहन्थे। अहिले मलाई के लाग्छ भने अलिअलि कष्ट भोगिसकेका मानिसहरू परमेश्वर सामु शान्त हुन र बाह्य मामिलामा ध्यान केन्द्रित गर्नबाट आफूलाई रोक्न मात्र सक्छन्। कष्ट भोग्नु राम्रो हो। त्यसकारण परमेश्वरले सधैँ कष्टकर वातावरण सिर्जना गरेर मानिसहरूको जाँच र शोधन गर्नुहुन्छ। मलाई लाग्छ कि म परमेश्वरको उद्देश्य र उहाँको उत्कट अभिप्रायलाई केही हदसम्म बुझ्छु र अनुभूति गर्छु। परमेश्वरले जे गर्नुहुन्छ ती असल हुन्छन्। तैँले यसरी नै सङ्गति गर्नुपर्छ। सङ्गति गरेर तैँले फाइदा नै पाउनेछस्। यदि केही मानिसहरू फुर्सदमा भेला भएर गफ गर्छन्, आलोचना गर्छन् वा विवाद निम्त्याउन सक्ने अन्य कुराहरू बोल्छन् भने तिनीहरू परमेश्वरप्रतिको आफ्नो विश्वास वा जीवन अनुभवबारे बोलिरहेका जस्ता देखिन सक्छन्। तर यदि तिनीहरूको हृदय शान्त छैन भने तिनीहरूले कसरी सत्यता खोज्ने र सत्यतामा लागि पर्ने भनेर अभ्यास गर्नुपर्छ र परमेश्वरका मापदण्डहरू पुरा गर्न लागि पर्नुपर्छ। यदि तैँले सधैँ यसरी नै सत्यता पछ्याउँछस् भने पवित्र आत्माले तँमा काम गर्नुहुनेछ र तँलाई अन्तर्दृष्टि दिनुहुनेछ। तँमा रहेको सत्यताको कमीलाई सत्यता पछ्याउनु पर्ने बोझको रूपमा लिई सत्यता अभ्यास र अनुभव गर र सत्यतामा लागि पर। तैँले यसलाई कसरी अभ्यास गर्नुपर्छ? तैँले आफूले नबुझ्ने वा बोध गर्न नसक्ने कुराहरूबारे सत्यता बुझ्ने व्यक्तिको मार्गदर्शन खोज्ने र माग्ने गर्नुपर्छ। यदि तैँले सधैँभरि यसरी नै अभ्यास गरिस् भने तैँले अझ बढी सत्यता बुझ्नेछस् र धेरै फाइदा पाउनेछस्। धेरैजसो समय तँलाई सत्यता कसरी सङ्गति गर्ने भन्ने थाहा हुँदैन। तैँले कामको छलफल गर्नमा मात्र ध्यान दिन्छस् वा जहिले पनि सिद्धान्तबारे नभई तौर तरिकाबारे मात्र कुरा गर्छस्। यो विचलन हो, तर वास्तवमा तैँले कामको बारेमा बोल्दा सत्यताका सिद्धान्तहरूसित सम्बन्धित विषयमा सङ्गति गर्नुपर्छ। त्यसले तेरै जीवन प्रवेशमा फाइदा पुर्याउनेछ। सत्यताका सिद्धान्तहरूसित सम्बन्धित विषयमा प्रष्ट रूपले सङ्गति गरिसकेपछि तैँले जीवन प्रवेशको मार्ग भेट्टाउनेछस्। यो काम गर्न र कर्तव्य निभाउन साथै तेरो आफ्नै जीवन प्रवेशको लागि फाइदाजनक हुन्छ। के यो दुवै कुराको लागि फाइदाजनक छैन र? तैँले परिणाम पाउन र जीवन प्रवेश हासिल गर्न परमेश्वरमा विश्वास गर्दाको तेरो अनुभवबारे शुद्ध र खुला रूपले सङ्गति गर्नुपर्छ। सधैँ गफ वा आलोचना गर्नाले जीवन प्रवेशमा केही फाइदा पुग्दैन। बरु यसो गर्दा व्यक्तिले परमेश्वरमाथि विश्वास गरेर मुक्ति पाउने अवसर गुमाउनु पर्ने हुन्छ। परमेश्वरमा विश्वास गर्नु भनेको सधैँ सत्यता अभ्यास गर्नमा ध्यान केन्द्रित गर्नु हो। तैँले सत्यता जति बढी अभ्यास गर्छस् त्यति नै बढी मुक्ति पाउने अवसर हुन्छ। यदि तैँले अति कम मात्रामा मात्र सत्यता बुझ्छस् भने तैँले अझै बढी खोजी गर्नुपर्छ। सत्यताबारे बुझाइ प्राप्त गरेर अनि त्यसको अभ्यास गरेर मात्र तैँले वास्तविक परिवर्तन अनुभव गर्न र मुक्तिको अझ ठूलो र अझ निश्चित आशा प्राप्त गर्न सक्छस्।